यो सर्वोच्च अदालत अगाडिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। केही आवश्यक डकुमेन्टहरू बचेका छन् र यो डकुमेन्टहरूलाई सुरक्षित राखिँदैछ, निकालिँदैछ।
न्याय जोगाउने होइन र हामीले राज्यका तीनवटा अङ्गहरू हेर्नुहोस् तपाईँहरू, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तीनटालाई ध्वस्त गरेको छ। यसको उद्देश्य के हो? यही हो लोकतन्त्र। हामीले जसले वकालत गरेर लोकतन्त्र लोकतन्त्र भन्छ, व्यक्तिसँग रिस उठ्यो भनेर राज्यका यो अधिकार प्राप्त जुन निकायहरूलाई यसरी गर्न मिल्छ? यही हो त हाम्रो ज्ञान, यही हो हाम्रो विवेक। मलाई यो अहिले सिनारी हेरिरहँदाखेरि चाहिँ के लाग्छ भने यो टार्गेट भनेको के हो भने राज्यका तीनवटा अङ्ग न्यायपालिका, कार्यपालिका र व्यवस्थामाथिको यो चाहिँ एउटा राम्रो हेरायो भन्ने लाग्दछ।
यसको न्यायालयप्रति पनि विश्वास गर्ने आधार नभएर नागरिकको यो आक्रोश बढेको हो र न्यायालयमाथि प्रहार भएको भन्ने भाष्यहरू सिर्जना भएका छन्। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यस्तो छ, केही हदसम्म नागरिकको यो गुनासाहरू सत्य हो, यसमा सत्यता छ, तर हामीले त रिसर्च बेसमा बोल्नुपर्छ होला नि त। एउटा दुईवटा कानुनलाई हेरेर, एउटा दुईवटा नजिरलाई हेरेर, एउटा दुईवटा घटनालाई हेरेर त हामीले न्यायालयप्रति पनि चाहिँ विश्वास छैन भन्न त मिल्दैन होला नि। होला, मैले अघि भने एउटा दुईवटा घटनाक्रमले गर्दाखेरि विश्वास टुटेको हुनसक्छ, तर हामी रिसर्च बेसमा बोलिरहँदा हामीले के भन्न जरुरी छ भने सबै कुरा चाहिँ त्यो होइन है। त्यस कारणले न्यायालयले न्याय हेर्छ है भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुन।
नागरिकलाई केही छ भनाइ यहाँको अन्तिममा?
मलाई जुन यो अहिले हिजो र अस्तिको जुन घटनाक्रमले जुन खालका हाम्रा चाहिँ सार्वजनिक सम्पत्तिहरू जुन तरिकाले चाहिँ एउटा विषम रूपमा चाहिँ जुन डिस्ट्रोय भए, बिग्रे, त्यसमा चाहिँ मेरो आपत्ति हो। हामीसँग व्यक्तिसँग, हाम्रो सिस्टमसँग हामीलाई चाहिँ रुष्टता हो, तर यो हाम्रो जुन सार्वजनिक सम्पत्तिका जुन न्यायपालिका, कार्यपालिका त पक्कै पनि होइन होला। यो अघि पनि मैले भने यो उक्साहटले गरिएको हो। त्यस कारणले मलाई के लाग्छ भने हाम्रो आम नागरिकहरू जो हामी चाहिँ एउटा नेपाली भएर बसेका छौँ, उनीहरूको पक्कै पनि यो गर्ने मकसद पक्कै पनि थियो जस्तो मलाई लाग्दैन। यो चाहिँ एउटा ठाउँ र एउटा परिवेशले जन्माएको भन्ने लाग्छ। यद्यपि यता हुँदा हुँदै पनि यो त हाम्रो सम्पत्ति हो, यसको हामीले संरक्षण गर्नुपर्छ भन्ने लाग्छ। हिजो जे जस्ता घटनाहरू भए गए, अब आउने दिनहरूमा यस्ता अप्रिय घटनाहरू कृपया नहोस् पनि, जो समूहहरू हुनुहुन्छ भने त्यो समूहहरूले पनि यो कुरा बुझिदिनुहोस्, यो ज्ञान राखिदिनुहोस् भन्ने कुरा चाहिँ उहाँलाई एकदमै म अनुरोध गर्न चाहन्छु।
यो पूर्ण रूपमा सर्वोच्च अदालतमाथि क्षति भएको छ र केही बचेका कागजातहरू, बचेका सामग्रीहरू निकालिँदैछ। यो सर्वोच्च अदालत अगाडिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आगो अझै पनि नियन्त्रणमा आउन सकेको छैन। भित्र चाहिँ केही यो सर्वोच्च अदालतको दृश्य हृदय विदारक अवस्थाको दृश्य छ, जहाँ 60,000 भन्दा बढी मुद्दाका फाइलहरू थिए। यो नेपालको इतिहासमा सम्भवतः यसरी न्यायालयमाथि आगजनी भएको, यो सर्वोच्च अदालतमाथि आगो भएको, जलाइएको यो पहिलो पटक हो, जुन जेनजी पुस्ताको आन्दोलनमा सर्वोच्च अदालतमाथि आगजनी भएको छ। सर्वोच्च अदालत पूर्ण रूपमा भौतिक संरचनासहित महत्त्वपूर्ण कागजातहरू जलेका छन्। यो नेपालको इतिहासमा पहिलो पटक हो, जहाँ कि नेपालमा धेरै आन्दोलन भए, धेरै परिवर्तन भए, तर न्यायालय र सिंहदरबारमाथि यसरी प्रहार भएको थिएन, न्यायालय र सिंहदरबार जलाइएको थिएन। हेलो, सर्वोच्चमा आउनु नि यहाँभित्र। नेपालको इतिहासमा पहिलो पटक न्यायालयमाथि, सिंहदरबार र सरकारी भवनमाथि यसरी आगजनी भएको हो। नेपालमा धेरै परिवर्तन भए, राणा शासन विरुद्ध पनि आन्दोलन भयो, नागरिकहरूले क्रान्ति गरेर आन्दोलन गरेर 19 दिने आन्दोलन गरेर गणतन्त्र ल्याए, राजतन्त्र फालेर गणतन्त्र ल्याए, तर यसरी न्यायालयमाथि आगजनी भएको थिएन, न्यायालय जलाइएको थिएन, न्यायालयमाथि यसरी आगजनी भएको थिएन। यो नेपालको इतिहासमा सम्भवतः पहिलो पटक हो। तपाईँले देख्न सक्नुहुन्छ अदालतका कर्मचारीहरू र केही सहयोगी साथीहरू र अदालतका कर्मचारीहरूले यसरी बचेका आवश्यक कागजातहरू यसरी बाहिर निकालिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
सम्भवतः धेरै कुराहरू क्षति भइसकेको छ। यहाँ भौतिक संरचनाहरूको पूर्ण रूपमा क्षति भएको छ भने त्यसैगरी महत्त्वपूर्ण कागजातहरू जहाँ अदालतको बारेमा तपाईँलाई अवगतै होला, कानुन सम्बद्ध रहेका देशका मुद्दा मामिलाका समग्र कुराहरू यो सर्वोच्च अदालतमा हुने गर्छन्। देशभरिका ठुला ठुला मुद्दाका फाइलहरू या सीमाका विषयवस्तुमा होस् या न्याय पाउन नेपालका हर प्रत्येक कानुन सम्बन्धका क्षेत्रहरू न्यायालयको धरोहर अदालतलाई लिइन्छ र त्यो देशको ठुलो अदालत सर्वोच्च अदालतमाथि जसरी आगजनी भएको छ र यो आगजनीले सरकार जसको आए पनि, जुनसुकै व्यक्तिको सरकार आए पनि भोलि त्यो सरकारलाई पूर्णता दिनका लागि, जनतालाई सुशासन दिनका लागि, त्यो राज्यलाई काम गर्नका लागि चाहिने भनेको न्यायालय हो र भौतिक संरचना हो। भोलि जुनसुकैको सरकार आए पनि त्यो सरकारलाई काम गर्नको लागि, बस्नको लागि चाहिने ठाउँ सिंहदरबार हो र कानुनसम्म जनतालाई सुशासन दिनका लागि, जनतालाई न्याय दिनका लागि, मुद्दा मामिलाका कुराहरू बहस गर्नका लागि र जनतालाई न्याय दिनका लागि, देशलाई अपराध मुक्त गराउनका लागि सबैभन्दा ठुलो आवश्यक पर्ने धरोहर भनेको यो सर्वोच्च अदालत हो, न्यायालय हो, जहाँ कि जनताको सपना हुन्छ, जनताका आशा हुन्छन्, जनताले पाएको अत्याचार, अन्याय, व्यथितिसँगै जनताप्रति उत्तरदायी भएर न्याय दिने, सरकारले न्याय दिएन भने पनि न्याय सरकारको एकमात्र अभिभावक सर्वोच्चलाई त्यो रूपमा हेरिन्थ्यो, न्यायमूर्तिको रूपमा हेरिन्थ्यो। कतै नगए पनि हाम्रो अदालत छ न्याय दिने भनिन्थ्यो। तर आज त्यो अदालत आँखा अगाडि जलेको छ र यो जलेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। नेपालका संरचनाहरू ध्वस्त भएका छन्। यहाँका हामीले उपसचिवसँग कुराकानी गर्दाखेरि उहाँले हामीलाई के पनि भनेका छन् भन्दाखेरि हामीले धेरै परिवर्तनहरू देख्यौँ, तर राणा जानी राणा शासन नागरिकले फालेको पनि देख्यौँ, तर यसरी भौतिक संरचना जसरी जलाइएको छ, नेपालका प्रहरी चौकी जलाइएका छन्, जसरी सिंहदरबारको सम्पूर्ण नेपाली जनताको आवश्यक डाटा हुन्थ्यो, त्यहाँ कागजात हुन्थ्यो, म नेपाली हुँ भनेर परिचय दिने सम्पूर्ण डकुमेन्ट पनि त्यहाँ हुन्थ्यो। मालपोत जलाइएका छन्, सर्वोच्च अदालत जलाएका छन्, नेपालका सरकारी निकायका सम्पूर्ण अड्डा मामिलाहरू सबै जलाएका छन्। यो जलाउँदाखेरि हामी सरकारी रूपमा, सरकारको रूपमा, पूर्ण रूपमा सरकार जुनसुकैको सरकार आए पनि यसलाई पूर्णता दिनका लागि अझै 10औं 15औं 20औं वर्ष लाग्छ यो भौतिक संरचना बनाउनको लागि। अदालतका कर्मचारीहरू आफै खटिएका छन्, वकिलहरू आफै खटिएका छन्, यहाँका कर्मचारी आफै खटेका छन् र केही आवश्यक कागजात भने बचाउन केही बचेका छन्, सफल केही बचेका छन्, जहाँ नेपाली जनतालाई न्याय दिनका लागि र राष्ट्रलाई अपराधमुक्त गराउनका लागि 60,000 भन्दा बढी मुद्दाका फाइलहरू थिए यहाँ। तपाईँले कल्पना गर्न सक्नुहुन्छ 60,000 भन्दा बढी हो। यद्यपि न्याय प्रणालीमाथि प्रश्न उठाउन सकिन्छ, सरकारमाथि प्रश्न उठाउन सकिन्छ, भोलि त्यो परिवर्तन गर्न सकिन्छ, संविधान पुनर्लेखन गर्न सकिन्छ, तर न्यायालयका यसरी आवश्यक कागजातहरू, यो संरचनाहरू बनाउन आवश्यक कागजातहरू पूर्ण रूपमा फिर्ता ल्याउन सकिँदैन, किनकि जलेर खरानी भएका कागजातहरूलाई पूर्ण रूपमा फिर्ता ल्याउन सकिँदैन, किनकि हाम्रो देश अझै पनि डिजिटल प्रविधिमा अगाडि बढेको छैन, ढड्डा सिस्टम छ, सबै कागजातहरू छन् र ती कागजातहरू सबै जलाइएका छन्। तपाईँले देख्न सक्नुहुन्छ भ्रष्टाचार कि हामीले भन्ने छौँ करप्सन मुक्त देश बनाउनका लागि भ्रष्टाचारीलाई कारागारभित्र हाल्नुपर्छ, जेल हाल्नुपर्छ र सजाय दिनका लागि चाहिने भनेको अदालत हो र त्यो अदालत नै रहेन भने अब नेपालमा अपराध खुल्ला भएको छ। यसरी पनि यसलाई लिएका छन् नागरिकहरूले, किनकि न्याय दिने, अपराधीलाई कारवाही गर्ने, अपराधीमाथि डन्डा चलाउने भनेको अदालत हो, तर त्यो अदालत यसरी ध्वस्त बनाइएको छ। यो जसरी जेनजी पुस्ताको विद्रोह थियो र त्यो विद्रोहमा जुन अधिकारका लागि जेनजी पुस्ताले आन्दोलन गरेको थियो र त्यो अधिकारभन्दा बढी क्षति भएको छ। भौतिक संरचनाहरू तहसनहस भएका छन्।
सरकार परिवर्तन भए पनि, जुनसुकैको सरकार आए पनि त्यो सरकारलाई काम गर्नका लागि चाहिने भौतिक संरचनाहरू तहस नहस भएका छन्। त्यो हुँदाखेरि नेपाल पूर्ण रूपमा नेपालको भौतिक संरचना सरकारी निकाय तहस नहस भएको छ र यो संरचना बन्न वर्षौँ लाग्नेछ। तपाईँले देख्न सक्नुहुन्थ्यो, योभन्दा अगाडिका कुराहरूलाई पनि तपाईँले निहाल्न सक्नुहुन्थ्यो। राजा फाल्दाखेरि नेपालमा जति ठुलै सुकै आन्दोलन हुँदाखेरि पनि यसरी अड्डा, अदालत, सिंहदरबार र भौतिक संरचनाहरूमाथि यसरी राज्यको सम्पत्ति, जनताले कर तिरेर बनाएको यो भौतिक संरचनाको सम्पत्तिमाथि क्षति भएको थिएन। यो सम्भवतः यो नेपालको इतिहासमा यो पहिलो पटक हो।
नमस्ते, म अधिवक्ता तुलसा शर्मा। हिजो र अस्तिको जुन जेनजेले गरेको जुन आन्दोलन हो, यो वास्तवमा एउटा चाहिँ नाम मात्र जेनजेको हो, काम र कारबाहीको प्रकृति हेर्दा यो जेनजेका अराजक तत्त्वहरूले गरेको भन्ने लाग्दछ मलाई। वास्तवमा जुन तरिकाको यो नेपालको इतिहासमा नभएको दुर्घटना भएको हो, नेपालको इतिहासमा नभएको यो एउटा चाहिँ यो आन्दोलन हो, जसले न्यायलाई मार्छ भने ती व्यक्ति ती समाजमा किन बस्न पर्यो? न्याय जोगाउने होइन र हामीले? राज्यका तीनवटा अङ्गहरू हेर्नुहोस् तपाईँहरू, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटैलाई ध्वस्त गरेको छ। यसको उद्देश्य के हो? यही हो लोकतन्त्र। हामीले जो जसले वकालत गरेको छ लोकतन्त्र लोकतन्त्र भन्छ, व्यक्तिसँग रिस उठ्यो भनेर राज्यका यो अधिकार प्राप्त जुन निकायहरूलाई यसरी गर्न मिल्छ? यही हो त हाम्रो ज्ञान, यही हो हाम्रो विवेक।
तपाईँ आफै अधिवक्ता हुनुहुन्छ, जसरी देशको धरोहर अभिभावकले पनि न्याय दिएनन् भने एकमात्र अन्तिम न्यायको निकाय सर्वोच्च हो, त्यो जलेको छ आज, सिंहदरबार जलेको छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
त्यसै गरी अहिले करप्सन मुक्त समाज भनेर जुन जेनजीले मुद्दा उठाएको छ, जहाँ भ्रष्टाचारका बढी मुद्दा हेरिने विशेष अदालत जलाइएको छ, यो समग्र प्रणालीलाई हेरिरहँदाखेरि अहिले आउने जुन नयाँ पिँढी छ, जेनजी छ, उहाँले पनि भनिसकेको छ यो हाम्रो होइन, घुसपेटी भयो। यो तपाईँ आफै बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यो समग्र कुरालाई तपाईँहरूले चाहिँ कसरी हेर्नुभएको छ व्यक्तिगत रूपमा?
मलाई लाग्छ यो अहिलेको जुन दुई दिनको जुन खालको एउटा विभत्स तरिकाले जुन घटना भयो, त्यो घटनालाई हेर्दा यो अघि पनि मैले भनिसकेँ, यो नाम मात्र जेनजीको हो, यो त जेनजीको बहानामा गर्ने यी अराजक तत्त्वहरू जो चाहिँ रणनीतिक हिसाबले आएको जस्तो देखिन्छ। तपाईँले भन्नुहुन्छ अदालतका फाँटहरू तल हेरिरहँदाखेरि कुनमा मेरो चाहिँ विशेष प्रकृतिको मुद्दा थियो भने त्यसमा टार्गेट गरिएको छ, टार्गेट गरिएको छ।
के भनेपछि टार्गेट गरी गरी जलाइएको छ।
हेर्नुहोस्, नभएदेखि त ओभरअल ऱ्यान्डमली हाल्दा त गेटदेखि सुरु गरिन्थ्यो होला होइन र? तर यहीँ आएर चाहिँ रिट नम्बर यति, फलानो इजलासको चाहिँ फाँट नम्बर यति भनेर किन टार्गेट गरिएको छ? तपाईँहरू हेर्नुहोस् त, हामीले त सोसल मिडिया हिजो दिनभरि चोर, हाम्रो त मन रोएको छ, आत्मा रोएको छ। हामी जुन कुरालाई जहाँबाट हामी न्याय प्राप्त गर्ने, श्रीयन्त्रको पनि हेर्नुहोस् त, खोइ श्रीयन्त्रको कदर, न्यायालयको कदर खोइ त? मलाई त के लाग्छ भने यो एकदमै रणनीतिक हिसाबले अगाडि बढेको छ भन्ने लाग्दछ। जेनजीले तीमाथि होइन, उहाँले आफ्नै विज्ञप्तिमा निकालिसक्नु भएको छ कि यो हाम्रो उद्देश्य होइन है भन्दाखेरि यो त मकसद हेरेर बस्छ जस्तो देखिन्छ नि।
तपाईँ अधिवक्ता हुनुहुन्छ, यो समग्र रूपमा हेर्दाखेरि कति जति कागजात जले होलान्, के के आवश्यक कुराहरू बचेका छन्, केही यसको बारेमा केही भन्न सकिन्छ, आकलन गर्न सकिन्छ?
आवश्यकता
कति पर्सेन्ट जति
अनुमानको भरमा त हेर्दा 60,000 मुद्दाका फाइलहरू यहाँ थिए होइन र?
कति क्षति भयो? हो,
जो व्यक्तिहरू 75वटा 77वटा जिल्लाबाट त हातका नङ खियाएर खुट्टाका नङ खियाएर आउनुभएको छ होइन र? उहाँहरूको न्याय खोइ त? यही हो त उहाँहरू दिएको न्याय। 60,000, लगभग 60,000 मुद्दा भएका न्यायालयमा यसरी क्षति गरिन्छ। अहिले मैले हेरिरहेको छु यो काम गर्ने सन्दर्भमा यो जुन विशेष रिट शाखालाई चाहिँ ध्वस्त बनाएको छ किन? हेर्नुहोस् यतापट्टिको पाटोलाई हेर्नुहोस्, यहाँनिर केही फाइलहरू, राम्रा फाइलहरू छन्, किन भनेको यो टार्गेट होइन त कतै?
यो अलिकति यसलाई विस्तृत रूपमा बताइदिनु, कुन कुन शाखाहरू ध्वस्त पारेका छन् विशेष गरी?
मैले ठ्याक्कै अहिले त अब नाम त मैले भन्न सक्दिनँ, किनभने त्यो फाँटहरू बिर्सिसक्यो, किनभने हामी पनि डे टु डे काम गर्न आउँछ, याद हुँदैन। यद्यपि यति भनिरहँदा पनि मलाई के लाग्छ नि, अलिकति रणनीतिक हिसाबले आएको भन्ने लाग्छ। र यो बहाना मात्र जेनजीले जुन उद्देश्य लिएर आएको थियो त्यो उद्देश्य विपरीत भएछ। तर एउटा कुरामा म जेनजीलाई चाहिँ धन्यवाद गर्छु, किन उहाँले परिवर्तनको एउटा सङ्केत चाहिँ दिनुभएको। परिवर्तनको सङ्केत दिइराख्दाखेरि यसरी जुन अराजक समूहले जुन तरिकाले राज्यका तीनवटा अङ्गलाई जुन तरिकाले क्षति पुर्याएको छ, यो एकदमै अमानवीय छ, यो दर्दनाकपूर्वक छ, जुन कारणले हामी एउटा न्यायको वकालत गर्ने मान्छेलाई काहीँ कतै पनि स्वीकार्य छैन सर।
जस्तो अधिवक्ताज्यू एउटा प्रश्न, जस्तो अघि त्यहाँले भन्नुभयो प्रमुख रिटहरू हाल्ने ठाउँमा अट्याक भयो भन्नुभएको छ। देशका केही चर्चित मुद्दाहरू थिए होइन, भुटानी शरणार्थीदेखि लिएर होइन तपाईँ गिरिबन्धुदेखि लिएर पछिल्लो पटक गौर हत्याकाण्डको मुद्दाको फाइल खोलेको थियो सर्वोच्चले, केही आदेश गरेको थियो।
हो हो
ती पछिल्ला केही आदेशहरू र केही ती मुद्दाहरूका कारण प्रमुख रिट हाल्ने ठाउँ अट्याक गरिएको हो।
विचाराधीन मुद्दामा एउटा कानुन व्यवसायी भएको हैसियतले मेरो सबै कुरा बोल्न मिल्दैन र म बोल्दिनँ पनि। तर यो यद्यपि यो सबै कुरा भइरहेको सिनारियो चाहिँ कस्तो देखिन्छ भने अलिकति टार्गेटेबल चाहिँ देखिन्छ। त्यो कुरामा चाहिँ हामी सबैले स्वीकारेकै छौँ।
ओके।
किन भनेर भन्दाखेरि जुन जुन अघि पनि मैले भने त जुन जुन शाखामा जानुपर्छ, यदि आपराधिक तरिकाले आउने अमानवीय तरिकाले ऱ्यान्डमली काम हुन्छ होइन र? यहाँ त यहाँ हान्ने, यहाँ हान्ने, यहाँ हान्ने। अहिले हेरिरहँदाखेरि यो रिट शाखामा हेर्नुहोस् ध्वस्त पारिएको छ, यतापट्टिको शाखामा हेर्नुहोस् फाइल अहिले निकालिरहँदाखेरि जस्ताका तस्तै फाइलहरू
फेरि आम सर्वसाधारणलाई त यो फाँटमा यो खालको मुद्दा, यो खालका मिसिलहरू छन् भन्ने थाहा हुने कुरा पनि भएन।
भएन भएन।
त्यसकारण आन्तरिकबाट केही सूचनाहरू पाएर आक्रमणकारीहरूले त्यसरी अट्याक गर्यो भन्ने केही अनुमान गर्न सक्छौँ हामी?
हजुर, ठ्याक्कै त्यो त म भन्न सक्दिनँ, तर अहिलेको सिनारियो हेर्दा चाहिँ त्यो खालको सिनारियो देखिन्छ। किन भन्नु भन्दाखेरि जस्तै सरकारी वकिल कार्यालयमा पनि दुईवटा तिनवटा फाँटका पहिला केसेसहरू ल्याएर जलाइएको छ, त्यस पछाडि मात्रै के गरेको छ अरू फाँटहरूमा चलाइएको छ।
हो हो।
भनेपछि यो के हो त? अघि पनि मैले भने नि त, एउटा आन्दोलनमा गएका साथीहरूले के भन्दाखेरि प्लान गरेर कोही पनि साथीहरू आन्दोलनमा आउँदैन, पक्कै पनि आउँदैन, किन आन्दोलनको त उद्देश्य होइन नि, होइन, भवितव्य हुने कुरा हो।
आउँदैन आउँदैन आउँदैन। त्यो भवितव्य हुने कुरा हो होइन?
यसै साथीहरू जाउँ भने, तर हिजोको आन्दोलनको जुन उद्देश्य थियो यो त के भन्दाखेरि जुन
त्यो सुनियोजित थियो होइन?
19 जनालाई मारियो, 19 जना जसलाई मारियो, ती मारिएका चाहिँ अभिभावकहरू आउनुभएको छ नि, न्यायप्रेमीहरू आउनुभएको छ नि, अधिकारकर्मीहरू आउनुभएको छ नि।
सुनियोजित। हो।
अस्ति पो जेनको मात्रै नाम लिएर आयो त, भनेपछि जेनको नाममा चाहिँ के गर्छ घुसपेट गरिएको सिनारियो देखिन्छ। होइन भनेदेखि नेपालका के अरे न्यायालय, त्यसपछि कार्यपालिका, न्यायपालिकाले यसरी यो रूपमा चाहिँ गरिँदैन थियो होला भन्ने मेरो एउटा अनुमान हो। त्यस कारणले मलाई यो अहिले सिनारी हेरिरहँदाखेरि चाहिँ के लाग्छ भने यो टार्गेट भनेको के हो भने राज्यका तिनवटा अङ्ग न्यायपालिका, कार्यपालिका र व्यवस्थामाथिको यो चाहिँ एउटा राम्रो हेरायो भन्ने लाग्दछ।
यसको आशय के हुन सक्छ?
त्यसमा पनि विशेष गरेर न्यायपालिकाप्रतिको जुन टार्गेट छ त्यो एकदमै एउटा चाहिँ एकदमै एकदमै दयनीय अवस्था छ, जुन त्यसको घोर भर्सना गर्न चाहन्छु म।
यहाँ चाहिँ स्टेट फेलियर गर्ने रणनीतिका साथ बुझ्न सक्छौँ हामी न्यायालयमाथिको आक्रमण भनेको।
अब ठ्याक्कै त्यो त म भन्न सक्दिनँ। यद्यपि यो सिनारी हेरिरहँदा चाहिँ के लाग्छ भने काहीँ कति न्यायालयप्रतिको अट्याक हो कि भन्ने खालको देखिन्छ। भले यहाँभित्र पनि केही व्यथितिहरू थियो होलान्, आफ्नो ठाउँमा छन्, हामी पनि एउटा कानुन व्यवसाय भएर व्यथितिहरू हामीले देखिरहेछौँ। तर व्यथिति देखिरहँदाखेरि पनि यति ठुलो चाहिँ आक्रमण तरिकाले, अमानवीय तरिकाले जुन तरिकाले र चाहिँ एउटा भनौँ न हाम्रा यो जेन जेको नाममा रहेका साथीहरू जुन तरिकाले गर्नुभयो त्यो एकदमै अस्वीकार्य नै छ। यो चाहिँ अव्यवहारिक छ, अमानवीय छ। यसको चाहिँ हामी कानुन व्यवसाय लगायत सम्पूर्ण न्यायकर्मीहरू जो नेपाल आमाका सन्तानहरू छन्, सपुतहरू छन्, यसलाई कदापि पनि यो कुरालाई स्वीकार्य हुने छैन। त्यस कारणले यो घोर आपत्तिजन्य हो। यसले यो राज्यले पक्कै पनि समीक्षा गर्नुपर्छ। तर यद्यपि यति भइरहँदा पनि के देखिन्छ भने अब नेपालमा नयाँ क्रान्ति सुरु भए, नयाँ सिस्टम सुरु भए, नयाँ चाहिँ परिवर्तन आयो भन्ने सङ्केत हो। कुनै पनि परिवर्तन हुनलाई सङ्घर्ष आन्दोलन हुन जरुरी छ। तर यहाँसम्मको आन्दोलन चाहिँ यो हामी न्यायकर्मीहरूले काहीँ कतै पनि
एउटा
जस्तो तपाईँ कानुनको जानकार भएको भएर अन्तिम प्रश्न यहाँलाई, जस्तो कतिपय कैदीहरू छुटेका छन्, भागेका छन् होइन, त्यो जेलहरू खाली भएको अवस्था छ, यस विषयमा के छ?
स्वीकार्य छैन।
कानुनले के भन्छ? भोलि तिनीहरूलाई फेरि कानुनको दायरामा ल्याउन सकिने अवस्था के भन्छ कानुनले? थोरै भनिदिनुहोस् त के छ?
मलाई लाग्छ अपराध केलाई हेरेर गरिन्छ भन्दा प्रमाणलाई हेरेर अपराधको चाहिँ हामीले त्यसको के एउटा चाहिँ डिटरमाइन गर्न सक्छौँ। तर अब हामीसँग त प्रमाणै केही छैन। हामीले के आधारले चाहिँ उहाँ चाहिँ क्रिमिनल हो, उहाँ होइन भन्ने आधार के त हामीसँग त्यो आधार त छैन। भनेपछि हामी हिजो जो जेलमा बसेका हाम्रा जो साथीहरू हुनुहुन्थ्यो उहाँ साथीहरू तपाईँहरू यो भनेर भन्दा त अब हामी मूर्ख हुने भयौँ नि, होइन र? त्यो सिनारियो त छ हो।
त्यसकारण अदालतमाथि अट्याक भएको हो, प्रमाण नष्ट गरिएको हो।
म अदालतमाथि भन्दिनँ, मैले अघि पनि भनिसकेँ, फेरि म लास्ट दोहोऱ्याउँछु। राज्यका तिनवटा अङ्गमाथिको यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रहार हो यो।
मेरो अन्तिम प्रश्न, जति संरचना यो ध्वस्त भएको छ होइन, अब नयाँ सरकार त बन्ला, त्यो स्वाभाविक नै हो, तर यो काम कारबाहीहरू गर्नका लागि तपाईँहरू अधिवक्ता हुनुहुन्छ, जनताको अझै पनि न्याय छ भन्ने विश्वास दिलाउनका लागि यी मुद्दाका काम कारबाहीहरू गर्नका लागि के छ अब त्यो आधारहरू केही छ बाँकी छ?
यस्तो छ, हाम्रो कुनै पनि प्राकृतिक प्रकोप आइरहँदाखेरि, कुनै पनि भवितव्य आइरहँदाखेरि पनि न्याय हो, न्यायले आफ्नो वे, किन न्याय भनेको स्वविवेक पनि हुन्छ।
जनतालाई केही विश्वास त पार्न सकिन्छ? त्यसको विकल्प।
त्यस कारणले अब यदि हामीसँग पहिलो कुरा त न्यायालयले हेर्ने प्रमाण नै हो, दोस्रो कुरा स्वविवेक। त्यस कारणले गर्दाखेरि अब हामीसँग त केही प्रमाणहरू होलान्, यद्यपि नभएका प्रमाणहरूलाई पनि हामीले स्वविवेक एउटा न्यायमूर्तिले पक्कै पनि त्यो कुरालाई हेर्नेछ भन्ने लाग्छ। र मलाई जहाँसम्म लाग्छ यो 2-4 दिनमा केही न केही यसलाई अलिकति अव्यवस्थित, अलिकति थोर बहुत व्यवस्थित गर्दै केही न केही न्यायालय सुचारू त हुन्छ। किनभने न्याय दिने कुरै रहेन भनेदेखि त राज्य कसरी रहन्छ, तपाईँ हामी कसरी बन्ने, पत्रकार साथीहरू कसरी बन्ने, कानुन व्यवसायी कसरी, चिकित्सा साथीहरू कसरी बस्ने, हाम्रा आमा बुवाहरू कसरी बन्ने, यो त एकदम शोचनीय कुरा छ नि। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ राज्यका तिनवटा अङ्गहरूको कुरा गरेर भने त्यसमा पनि पहिलो चाहिँ भनेको न्यायपालिका हो। न्यायपालिकाले, किनभने कार्यपालिकाले त कानुन बनाउनेलाई पनि हामी बिगार्ने, कार्यान्वयन गर्ने संस्थालाई पनि हामी बिगार्ने र ठिक छ या छैन भनेर जुडिसियरीले न्यायपालिकाले पनि टार्गेट गर्छौँ हामी भनेदेखि त हामीसँग कस्तो खालको विवेक छ, कस्तो खालको सोच छ, हामीसँग कस्तो खालको शिक्षा छ भन्ने कुरा चाहिँ सोचनीय छ। अघि पनि मैले भने यो जेनजीको नाम मात्रै हो। यसमा मलाई लाग्छ अहिलेको जुन खालको सिनारियो, जुन एउटा म त यसलाई आन्दोलनको भाग 3 भन्न पनि रुचाइरहेको छु। नेपालको आन्दोलन भनेर 2007 साललाई पहिलो भनिन्थ्यो, दोस्रोलाई 62 63को।
अनि एउटा अहिले समाजमा के भाष्य सिर्जना भएको छ भन्दाखेरि सुन्दा अप्रिय लाग्न सक्छ होला, तर न्यायालयप्रति पनि विश्वास गर्ने आधार नभएर नागरिकको यो आक्रोश बढेको हो र न्यायालयमाथि प्रहार भएको भन्ने भाष्यहरू सिर्जना भएका छन्। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यस्तो छ, केही हदसम्म नागरिकको यो गुनासाहरू सत्य हो, यसमा सत्यता छ, तर हामीले त रिसर्च बेसमा बोल्नुपर्छ होला नि त। एउटा दुईवटा कानुनलाई हेरेर, एउटा दुईवटा नजिरलाई हेरेर, एउटा दुईवटा घटनालाई हेरेर त हामीले न्यायालयप्रति पनि चाहिँ विश्वास छैन भन्न त मिल्दैन होला नि। होला, मैले अघि भने एउटा दुईवटा घटनाक्रमले गर्दाखेरि विश्वास टुटेको हुनसक्छ, तर हामी रिसर्च बेसमा बोलिरहँदा हामीले के भन्न जरुरी छ भने सबै कुरा चाहिँ त्यो होइन है। त्यस कारणले न्यायालयले न्याय हेर्छ है भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुन।
नागरिकलाई केही छ भनाइ यहाँको अन्तिममा?
मलाई जुन यो अहिले हिजो र अस्तिको जुन घटनाक्रमले जुन खालका हाम्रा चाहिँ सार्वजनिक सम्पत्तिहरू जुन तरिकाले चाहिँ एउटा भीषण रूपमा चाहिँ जुन डिस्ट्रोय भए, बिग्रे, त्यसमा चाहिँ मेरो आपत्ति हो। हामीसँग व्यक्तिसँग, हाम्रो सिस्टमसँग हामीलाई चाहिँ रुष्टता हो, तर यो हाम्रो जुन सार्वजनिक सम्पत्तिका जुन न्यायपालिका कार्यपालिका त पक्कै पनि होइन होला। यो अघि पनि मैले भने यो उक्साहटले गरिएको हो। त्यस कारणले मलाई के लाग्छ भने हाम्रो आम नागरिकहरू जो हामी चाहिँ एउटा नेपाली भएर बसेका छौँ, उनीहरूको पक्कै पनि यो गर्ने मकसद पक्कै पनि थियो जस्तो मलाई लाग्दैन। यो चाहिँ एउटा ठाउँ र एउटा परिवेशले जन्माएको भन्ने लाग्छ। यद्यपि यता हुँदा हुँदै पनि यो त हाम्रो सम्पत्ति हो, यसको हामीले संरक्षण गर्नुपर्छ भन्ने लाग्छ। हिजो जे जस्ता घटनाहरू भए गए, अब आउने दिनहरूमा यस्ता अप्रिय घटनाहरू कृपया नहोस् पनि, जो समूहहरू हुनुहुन्छ भने त्यो समूहहरूले पनि यो कुरा बुझिदिनुहोस्, यो नलेज ज्ञान राखिदिनुहोस् भन्ने कुरा चाहिँ उहाँलाई एकदमै म अनुरोध गर्न चाहन्छु।
हुन्छ,
हस्, धन्यवाद।
धन्यवाद।
अन्तिममा यहाँको परिचय एकचोटि फेरि।
म नमस्ते, म अधिवक्ता तुलसा शर्मा, नेपाल।
हस्, धन्यवाद।
हस्, thank you.